स्थानीय सरकारको चाहिँ हामीले अनुभूति दिलाउनका निमित्त स्वास्थ्य, शिक्षा, स्वच्छ खानेपानी, कृषिको सबै पाटोलाई हामी जोड्नु नै पर्छ। र चाहिँ त्यसपछि पनि सामुदायिक स्तरबाट सञ्चालित विद्यालयहरूमा धेरै किसिमको कठिनाइहरू छन्। अब गोदावरीको कन्टेस्टमा तपाईँले कुरा गर्ने हो भने गोदावरीको कन्टेस्टमा हाम्रो 56वटा सामुदायिक विद्यालय सबै तहको मिलाएर र 21वटा जति हाम्रो मावि र माविको थायी शिक्षक मात्रै हामीसँग 17जना भनेपछि एउटा स्कुललाई एकजना पनि थायी टिचरहरू नभएको परिस्थितिमा हामीले शैक्षिक गुणस्तरको ठुलो आशा गर्नु त्यति उपयुक्त लागेन हामीलाई। र चाहिँ तर यो पाटोलाई हामीले यो पाटोको विकास गरेर हिँड्न पनि आवश्यक छ, शैक्षिक गुणस्तर बढाउन आवश्यक छ। हामीले शिक्षाको क्षेत्रमा मात्रै पनि अलिकता परिवर्तन ल्याउन सकेनौँ भने अहिलेको चाहिँ विद्यार्थीहरूको चाहिँ भोलिको भविष्य चाहिँ उज्जवल नहुन सक्ने भएका कारणले पनि हामीले गोदावरीमा धेरै चाहिँ त हामीले अलिक चेन्ज गर्ने चाहिँ प्रयास गऱ्यौँ। यद्यपि यदाकदा यो सबै कुराहरू फेरि फाइनेन्ससँग जोडिने भएको कारणले पनि स्थानीय सरकारको चाहिँ आफ्नै इन्टरनल रिसोर्स नहुँदै गर्दा चाहिँ त गाह्रो छ। र वर्तमान परिवेशमा हाम्रो सङ्घीय सरकारले दिने समानीकरणको बजेट आदि इत्यादि हामीले जेठको महिनामा तपाईँहरूले यो बजेट चाहिँ पाउनुहुन्छ, तपाईँ यो किसिमले योजना तर्जुमा गर्नुहोस् भनेर उहाँले भन्ने र चाहिँ आर्थिक वर्ष साउनदेखि हामीले त्यसलाई कार्यान्वयनको पाटोमा अगाडि बढाइसके पश्चात पुनः जेठ असारमा हामीले भुक्तानी दिने बेला चाहिँ यो पैसा सकिँदैन भनेर चाहिँ समानीकरणकै बजेट दुई पटक सङ्घीय सरकारबाट कटौती भएको जानकारी तपाईँहरूलाई पनि होला। तथापि शैक्षिक गुणस्तर चाहिँ त राम्रो बनाउनका निमित्त गोदावरी नगरपालिकाले चाहिँ यसमा रिक्सी लिएर बरु अन्य भौतिक पूर्वाधारका कुराहरू कम भए तापनि शिक्षा र स्वास्थ्यको चाहिँ त विकासका लागि अलिकति लाग्नुपर्छ भन्ने उद्देश्यका साथ हामीहरूले चाहिँ अब्जर्भेसन गऱ्यौँ। 56वटै विद्यालयमा चाहिँ हामी लाग्यौँ। अनि केही हाम्रो कर्मचारी साथीहरूको पनि अभाव, शिक्षक साथीहरूको अभाव, विद्यार्थी सङ्ख्या न्यून रहेको विद्यालयहरू पनि सञ्चालनमा रहँदै गर्दा विद्यालयले भोगिरहेका चाहिँ कठिनाइहरू फरक, यो सबै कुराहरूको बावजुद अब यसलाई के कसरी लैजाने भन्ने विषयमा चाहिँ हामीले एउटा गोदावरीको गस्तमा हामीले एउटा शिक्षाविद साथीहरूको चाहिँ एउटा विज्ञ टोली पनि हामीले गठन गऱ्यौँ र फर्दर हामी अगाडि बढ्यौँ। र अहिले हामीले यसको विकास र विस्तारका निमित्त हामीले चाहिँ विद्यालयहरू मर्ज गर्ने, विद्यालयमा सङ्ख्यात्मक रूपमा विद्यार्थीहरू थोरै हुँदा चाहिँ त नजिकैको 1 किलोमिटरको डिस्टेन्समा रहेको चाहिँ विद्यालयमा सार्ने भन्ने खालको पनि हामीले अभियान सुरु गऱ्यौँ र जस अन्तर्गत चाहिँ हाम्रो गोदावरी नगरपालिकाको 4वटा विद्यालयहरू चाहिँ मर्ज पनि भए र चाहिँ बाल विकास चाहिँ हामीले सोही ठाउँमा राख्यौँ, किनभने साना विद्यार्थीहरूलाई 1 किलोमिटर पनि टाढा पर्छ, आवतजावत गाह्रो हुन्छ भनेर बाल विकास कक्षाहरूलाई चाहिँ हामी त्यसैमा राख्यौँ र बाँकी त्यसरी हामीले सारेर पनि 4वटा विद्यालय समायोजन पनि गऱ्यौँ। र साथसाथै हामीले शिक्षक दरबन्दी पनि मिलान गऱ्यौँ। शिक्षक दरबन्दी मिलान गर्ने क्रममा सबै शिक्षक दरबन्दी मिलान गरिसके पश्चात कुन तहमा कुन विषयको शिक्षक साथीहरूको चाहिँ आवश्यकता छ त्यो पनि हामीले फाइन्ड आउट गऱ्यौँ र त्यसमा पनि अहिले हामीले 56-57 जना नयाँ शिक्षक साथीहरूलाई पनि हामीले नियुक्त गऱ्यौँ। हामीले अहिले चाहिँ जुन नयाँ शिक्षक साथीहरूलाई हामीले राख्यौँ, नयाँ शिक्षक साथीहरू अब नगर शिक्षकको रूपमा हामीले स्थापना गऱ्यौँ, उहाँलाई व्यवस्थित गऱ्यौँ। हुन त योभन्दा पहिले पनि तपाईँको नगर शिक्षकको नामले 143 जना साथीहरूको दरबन्दी थियो हामीभन्दा पहिले, तर त्यो के थियो भने नगरको चाहिँ अनुदान मार्फत चाहिँ उहाँहरू चलिराख्नु भएको थियो, तर उहाँसँग चाहिँ हामी नगर शिक्षक भन्ने राइट्स थिएन र अनुदान त कुनै बेला चाहिँ नदिन सक्ने अवस्था पनि पालिकाको आयो भने छोड्नुपर्ने परिस्थिति आउन सक्छ। तसर्थ शिक्षक साथीहरूको चाहिँ आवश्यकता छ। हामी रिजल्ट खोज्ने तर पढाउने टिचर चाहिँ नदिन सक्ने भने रिजल्टको पनि आशा गर्नु बेकार हो र हामी शिक्षाको क्षेत्रलाई अगाडि बढाउनु पनि सक्दैनौँ भन्ने उद्देश्यका साथ हामीले नगर शिक्षक साथीहरूको पनि समस्यालाई सुल्झायौँ, उहाँहरूलाई आधिकारिक रूपमा नगरको शिक्षकको रूपमा स्थापना गऱ्यौँ, नगर शिक्षक व्यवस्थापनको पाटोमा पनि गयौँ। अरू चाहिँ त्यसपछि शिक्षक साथीहरूको समायोजन पश्चात, मिलान पश्चात कुन विषयमा कुन तहको शिक्षक आवश्यकता छ हामीले त्यो पनि चाहिँ नगर शिक्षकलाई फुलफिल गर्ने उद्देश्यका साथ हामीले जुन विद्यालयमा आवश्यकता थियो त्यो विद्यालयलाई नै हामीले चाहिँ त भ्याकेन्सी एनाउन्स गर्नुहोस्, तपाईँहरू खोल्नुहोस् राख्नुहोस् भन्ने चाहिँ हामीले नगरबाट चाहिँ अनुमति दिइसकेपछि उहाँले लाग्नुभयो। तर साइन्सको र चाहिँ गणितको विषयको चाहिँ शिक्षक साथीहरू पाउन अलिकति अभाव देख्यौँ। अब त्यो विषय पढेको साथीहरू अलि चाहिँ शिक्षकको रूपमा कम देखिए। फेरि एकातिर चाहिँ अहिले यो सबै विषयको पढेको पहिलेको हिसाबमा चाहिँ त म्याथ पढेकोलाई, साइन्स पढेकोलाई त यो अध्यापन अनुमति पत्रको आवश्यकता थिएन, लाइसेन्स।
आवश्यकता थिएन। तर अहिले चाहिँ त्यो पनि नेपाल सरकारले लागू गरेको कारणले त्यस्तो खालको चाहिँ लाइसेन्स प्राप्त भएको चाहिँ शिक्षकहरू नभएको कारणले पनि अलिकता अप्ठ्यारो चाहिँ भएको छ। र अहिले चाहिँ दरबन्दीको हिसाबले चाहिँ हामीलाई विद्यार्थीको अनुपातमा प्रत्येक विद्यालयमा फुलफिल हुने किसिमले गोदावरी नगरपालिकाले शिक्षक भर्ना गरेको अवस्था पनि हो र हामीले विश्वास गरेका छौँ। हामीले गत वर्ष पनि 8को लागि हामीले नगर स्तरीय एउटा परीक्षा पनि सञ्चालन गऱ्यौँ। के छ त हाम्रो यहाँको वास्तविक स्थिति के छ, राम्रो छ त भन्दैछौँ या अरूभन्दा राम्रो हुनुपर्छ भनेर हामी सोच राख्छौँ भने हामीले एटलिस्ट हाम्रो पालिकाको अवस्था के छ, शैक्षिक गुणस्तर कस्तो छ भन्ने हिसाबले हामी त्यो पनि गऱ्यौँ। र चाहिँ अहिले फेरि 5को र 8को फेरि पुनः चाहिँ त नगरस्तरीय परीक्षा नै लिने हिसाबमा अहिले अगाडि बढिरहेको परिस्थिति पनि हो। मलाई लाग्छ सानो सानो कुराहरूले हामी सबैको चाहिँ एउटा कन्ट्रिब्युसन रह्यो, हामी सबैले चाहिँ एउटा सकारात्मक सोच बनायौँ र टिचर साथीहरूले चाहिँ पढाउने काम गरिदिनु भयो र चाहिँ यो मेरो ड्युटी हो, मैले गरेको एक्टिभिटिजबाट चाहिँ ती विद्यार्थी भाइहरूको भाइ बहिनीहरूको चाहिँ त फ्युचर चाहिँ त सेक्योर हुन्छ भन्ने उद्देश्यका साथ आफ्नो आफ्नो जिम्मेवारी हामी सबैले वहन गर्न सक्यौँ भने मलाई लाग्छ अबको डेटमा गोदावरीमा चाहिँ शिक्षक साथीहरूको अभावका कारणले शैक्षिक गुणस्तर खस्ने चाहिँ अवस्था देखिँदैन र फुलफिल भएको अवस्था चाहिँ छ। त्यो हिसाबमा चाहिँ प्रविधि शिक्षा आवश्यक छ। प्रविधि शिक्षालाई अगाडि बढाउन सकेन भने मलाई लाग्छ विद्यार्थी भाइ बहिनीहरूको भविष्य त्यति सुन्दर देखिँदैन प्रविधिसँग जोडिएको कारणले गर्दा। जहाँसम्म दुर्गालक्ष्मी नमुना विद्यालय हाम्रो गोदावरी नगरपालिकाको एकमात्र सबभन्दा ठुलो नमुना विद्यालयको रूपमा अगाडि बढेको अवस्था हो र चाहिँ त्यो ठाउँमा चाहिँ त पठन पाठनको पनि राम्रो व्यवस्थापन छ र चाहिँ त्यो विद्यालयमा मात्रै नगर शिक्षक चाहिँ 17-18 जना छन्, किनभने हामीले कुनै किसिमको कमी नहुन दिएर एउटा नमुना विद्यालयको रूपमा त्यसलाई अगाडि बढाएको अवस्था हो। र चाहिँ पठन पाठन राम्रो भएको कारणले पनि त्यो विद्यालयप्रति विद्यार्थीहरूको चाहिँ आकर्षण बढेको परिस्थिति हो र त्यसको चाहिँ कुनै पनि हालतमा त्यसको चाहिँ शैक्षिक गुणस्तर खस्न हुँदैन भन्ने उद्देश्य नगरपालिकाले हामीले पनि बोकेका छौँ। तसर्थ पनि त्यो ठाउँमा राम्रो हुँदै गइरहेको अवस्था छ। समग्रमा यदि हामी कुनै पनि विद्यालयमा 56वटा विद्यालय भन्यौँ, 4वटा समायोजन गरेर हामी 52मा पुगेका छौँ र कुनै पनि विद्यालयमा हामी पुग्यौँ भने केही न केही समस्याहरू छ। कतै भौतिक चाहिँ त भवनको अभाव छ भने कतै फर्निचरको अभाव छ, कतै इभन कि गर्मीको बेला अब तपाईँहरूलाई थाहा छ 46-47 डिग्री पनि कैलालीको चाहिँ यो ठाउँमा हुन्छ, पङ्खाको अभाव छ, धेरै कुराहरू छ। तथापि हामीले चाहिँ त यो कमी कमजोरीहरूलाई फुलफिल गर्नका निम्ति हामी लागि परेका छौँ। सबै विद्यालयमा त छैन, भवन निर्माणको क्रममा पनि जो सब हामीले आइसके पश्चात मात्रै पनि 14-15वटा भवनहरू बनिसकेको छन् र चारवटा भवन यसपाला पनि हामी बनाउने तयारीमा छौँ। र नभई नहुने अब विद्यार्थी भाइ बहिनीहरूको पनि चाप हेरेर कुन विद्यालयलाई आवश्यक छ त त्यो विद्यालयले चाहिँ भौतिक रूपमा पनि चाहिँ सम्पन्न गर्ने उद्देश्यका साथ हामी लागि परेका छौँ भने दुर्गालक्ष्मीमा पनि अहिले विद्यार्थीको अनुपातमा जे होस् अब भवनहरू पर्याप्त मात्रामा नै छ। अस्ति हामीले लाइब्रेरीको पनि कम्प्युटर साइन्स लाइब्रेरीको पनि हामीले त्यसको उद्घाटन गऱ्यौँ र त्यसले त्यो जे होस् हाम्रो नगरपालिका एउटा साइनको रूपमा एउटा राम्रो विद्यालयको रूपमा अगाडि बढेको पनि छ। र मलाई लाग्दछ शिक्षाको क्षेत्रमा धेरै चेन्ज यसरी चाहिँ हामीले अन्य सेक्टरको बजेटलाई पनि विकास निर्माणको अन्य सेक्टरमा हाल्नुपर्ने बजेटलाई पनि हामीले शिक्षा स्वास्थ्यलाई नै प्रायोरिटी दिएर हामी अगाडि बढेको परिस्थिति हो र हामीले आशा गरेका छौँ। हामीले फुलफिल टिचर साथीहरूलाई फुलफिल गर्दै गर्दा शिक्षक साथीहरूले आफ्नो कर्तव्यलाई निर्वाह गर्यो भने डेफिनेटली शिक्षाको पाटो चाहिँ अगाडि बढ्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। यसमा अब जेन्डर विद्यार्थीको लागि चाहिँ छ, समावेशीकरण पनि यसमा छ र चाहिँ हरेक सेक्टरमा महिला, दलित, जनजाति, आदिवासी र यसमा थप उहाँहरूले चाहिँ आफ्नो पढाइमा प्रोग्रेस गरेको छ भने उहाँहरूलाई प्रोत्साहित गर्ने र प्रोत्साहित स्वरूप चाहिँ त उहाँहरूलाई केही न केही पालिकाले कन्ट्रिब्युसन गर्ने कुरामा त हामीले गरेकै छौँ। अब त्यसपछि त्यति मात्रै नभएर अब हाम्रो यो के अरे सामुदायिक विद्यालयबाट कसैले एसएससी गर्छ र त्यो मास्टर्समा चाहिँ त अब त्यसपछि चाहिँ फर्दर उसले चाहिँ त उच्च शिक्षा हासिल गर्नका निमित्त या डक्टरी पेसामा लाग्न चाहन्छ भने त्यस्तालाई चाहिँ हामीले 1 लाख रुपियाँसम्म पनि दिने किसिमको चाहिँ हामीले एउटा निर्णय पनि गरेका छौँ, ताकि चाहिँ प्राइभेटको भन्दा पनि यतातिर चाहिँ हाम्रो सामुदायिक विद्यालयतिर पनि विद्यार्थीहरूको आकर्षण बढोस् अरू चाहिँ यो किसिमको एउटा सद्भाव हामीले देखायौँ भने बच्चाहरूको भविष्य पनि ठिक हुन्छ र उनीहरू चाहिँ यतातिर उनीहरूको लगाव पनि बढ्छ र मेहनत पनि गर्छन् भन्ने उद्देश्यका साथ हामीले त्यो पनि गरेका छौँ। जे होस् अब यो सेक्टरमा चाहिँ गोदावरी नगरपालिकाले आफूले सक्दो कन्ट्रिब्युसन चाहिँ अगाडि सारेको छ। एकातिर चाहिँ मैले तपाईँलाई योभन्दा पहिले पनि भने नगर शिक्षकको रूपमा छौँ भन्ने खालको चाहिँ जुन अनुभूति साथीहरूलाई थियो, जो चाहिँ उहाँहरूले चाहिँ अनुदानको रकमबाट चाहिँ तलब खाएर बसिराख्नु भएको थियो, उहाँहरूले आफूलाई अनकम्फर्टेबल मानेको थियो। हामीले त्यसलाई अहिले व्यवस्थापन गऱ्यौँ र हामीले भोलिको डेटमा नगरपालिकासँग बजेट रहे पनि नरहे पनि कमसेकम ती नगर शिक्षक हुन्, तिनीहरूको सेक्युरिटी चाहिँ रहने भयो। उहाँहरूको मनोबल खसेको अवस्था थियो, उहाँलाई चाहिँ त हामीले उहाँलाई सेक्योर पारिसके पश्चात उहाँहरू पनि दत्तचित्त भएर आफ्नो जिम्मेवारीमा लागेका छन्। र निश्चित रूपमा उहाँले चाहिँ जुन प्रकारले अहिले अगाडि सर्नु भएको छ, यो किसिमले अगाडि सर्नुभयो भने निश्चित रूपमा चाहिँ गोदावरीको शिक्षाको गुणस्तर चाहिँ अगाडि बढ्छ। सामाजिक रूपान्तरणका निमित्त कुनै पनि सेक्टरको चाहिँ कुनै पनि क्षेत्रको चाहिँ डेभलपमेन्टका निमित्त स्वास्थ्य र शिक्षा अपरिहार्य हो। र चाहिँ त बाटाघाटा पुल प्लेसा त्यो पनि मान्छेको चाहिँ आवश्यकताका कुराहरू हुन्। तथापि यो दुईटा बाटो हामीसँग ज्ञान नै छैन भने हामी कसरी अगाडि बढ्छौँ? मलाई लाग्दछ कुनै पनि मनुष्य प्राणीको चाहिँ त उसको जीवनमा सबैभन्दा ठुलो शक्ति भनेको उसको ज्ञान हो। त्यो ज्ञानको आधारले उसले अगाडि बढ्ने हो। तर त्यो ज्ञान प्राप्तिका निमित्त उसले एजुकेटेड हुन आवश्यक छ। तसर्थ पनि शिक्षाको पाटोलाई अगाडि बढाउन जरुरी छ भन्ने कुरा हामी बुझेका छौँ र हामी लागि परेका छौँ।